लियोनेल मेस्सी अर्जेन्टिनाका धेरै चर्चित फुटबल खेलाडी हुन् र उनी आफ्नो देशका लागि अन्तर्राष्ट्रिय खेल खेल्ने गर्दछन्। आज विश्वलाई आफ्नो फुटबल कलाले लोभ्याउन सफल मेस्सीको बाल्यकाल एकदमै कष्टकर थियो। पढाइमा ध्यान दिन नपाए पनि मेस्सी फुटबलमा भने सानैदेखि पोख्त थिए। गुणस्तरीय पढाइ र धनले मात्र सबै कुरा हुँदैन भनेर साबित गरेका मेस्सी आज उनीहरू सबैका लागि उदाहरण बनेका छन् जो धन र पढाइबाट वञ्चित छन्। जीवनमा केही गर्न र बन्न यी कुराहरू आवश्यक छैन भन्ने कुरा उनको जीवनबाट थाहा पाउन सकिन्छ। धेरै विद्यालय र कलेज पढ्ने विद्यार्थीहरू मेस्सी भनेपछि हुरुक्कै हुने गर्छन्, चाहे उनीहरूलाई उनको बारेमा पुरै जानकारी होस् या नहोस्, मेस्सीको नाम आएपछि मेरो बेस्ट हो भन्दै आउँछन्। बच्चाहरूलाई उनको सङ्घर्षबारे थाहा नहुन सक्छ, यो कुरा थाहा हुन जरुरी पनि छ। यस्तै व्यक्तित्वहरू या व्यक्तिहरूलाई हेरेर पनि उनीहरूले केही सिक्न सक्छन्। जीवनमा सबैभन्दा ठूलो कुरा आफ्नो लक्ष्यप्रतिको मेहनत र लगन हो। मेहनत गर्नका लागि कुनै उमेर तोकिएको हुँदैन भन्ने कुरा मेस्सीले दर्शाएका छन्। मेस्सी आफ्नो समयका उत्कृष्ट खेलाडीमध्ये एक मानिन्छन्। मेस्सीले सानैदेखि फुटबल खेल्न थालेका थिए। क्लब एफसी बार्सिलोनाले मेस्सीको क्षमतालाई मान्यता दियो र उनलाई आफ्नो क्लबमा समावेश गर्यो। वर्ष 2006मा अर्जेन्टिनाबाट खेल्दै मेस्सी फिफा विश्वकप खेल्ने सबैभन्दा कान्छो खेलाडी बने र अर्को वर्ष उनले कोपा अमेरिका प्रतियोगितामा रनर अप पदक पनि जिते। 2008मा अर्जेन्टिना ओलम्पिक फुटबल टोलीसँग खेल्दै उनले बीजिङ ओलम्पिकमा आफ्नो पहिलो अन्तर्राष्ट्रिय सम्मान ओलम्पिक स्वर्ण पदक जिते। बार्सिलोना क्लबबाट करियर कसरी सुरु भयो भन्ने कुरामा 16 नोभेम्बर 2003मा मेस्सीले 16 वर्षको उमेरमा पोर्टो विरुद्ध मैत्रीपूर्ण खेलमा आफ्नो अनौपचारिक डेब्यू गरे र एक वर्षपछि 17 वर्षको उमेरमा उनले एस्पाइनाल विरुद्ध आफ्नो लिग डेब्यू गरे। त्यतिबेला उनी बार्सिलोनाबाट खेल्ने तेस्रो खेलाडी र ला लिगा खेल्ने सबैभन्दा कान्छो खेलाडी थिए। मेस्सीको यो कीर्तिमान सेप्टेम्बर 2007मा उनका एक साथी बोयान क्रिचले तोडेका थिए। 1 मई 2005मा 17 वर्षको उमेरमा मेस्सीले क्लबको लागि आफ्नो पहिलो सिनियर गोल अल्बासेटे विरुद्ध गरे। त्यस बेलासम्म मेस्सी बार्सिलोनाका लागि ला लिगा खेलमा खेल्ने वा गोल गर्ने सबैभन्दा कान्छो खेलाडी बनेका थिए। उनको कीर्तिमान पनि 2007मा मेस्सीका सहकर्मी बोयान क्रिचले तोडेका थिए। मेस्सी आफ्ना पूर्व प्रशिक्षक फ्राङ्क रिजकार्डका बारेमा भन्ने गर्छन्, रिजकार्डले मलाई खेलमा ल्याइएको कुरा म कहिल्यै बिर्सिने छैन। उनले मभित्र विश्वास जागृत गरे जब म 16 देखि 17 वर्षको थिएँ। मेस्सीको प्रारम्भिक जीवनको कुरा गर्ने हो भने लियोनल मेस्सीको जन्म 24 जुन 1987मा रोजारियो अर्जेन्टिनामा भएको थियो। उनका बुबा जर्ज मेस्सी फ्याक्ट्रीमा काम गर्ने र आमा सेलिया पार्ट टाइम क्लिनरको रूपमा काम गर्थिन्। उनका रोड्रिगो र मेसिया नामका दुई ठूला दाईहरू र सोल नामकी एक बहिनी पनि छन्। 5 वर्षको उमेरमा मेस्सीले आफ्नो बुबाको रेखदेखमा स्थानीय क्लब ग्रान्डोलीबाट फुटबल खेल्न थाले। सन् 1995मा मेस्सीले आफ्नो गृहनगर रोजारियोमा रहेको क्लब न्यू इयर ओल्ड बोयबाट खेल्न थालेका थिए। मेस्सी 11 वर्ष पुग्दा उनको शरीरमा ग्रोथ हार्मोनको कमी देखिएको थियो। यो हार्मोनको कमीले शरीरको विकास अर्थात् लम्बाई आदि नहुने या रोकिन्छ। यस रोगको उपचारको लागि महिनाको $900 भन्दा बढी खर्च आउने देखियो र एकदमै गरिब परिवारबाट भएकाले उनका उपचारका लागि उनको परिवारसँग या बुवा आमासँग भनौँ पैसा थिएन। एक सामान्य केटाले कहिले पनि सोचेको हुँदैन कि म आफ्नो पेसामा यति धेरै सफल हुन्छु भन्ने कुरा। उनको घरमा दुई दाईहरू पनि आफ्ना साथीहरूसँग फुटबल खेल्थे। उनका दाईहरूले पनि नसोचेको प्रगति गरे मेस्सीले। उनले सानै उमेरमा न्यू जेलको पुरानो युवाहरूको एक क्लबमा अनुबन्ध भए। क्लबका अन्य साथीहरूभन्दा उनको शारीरिक बनावट कमजोर थियो, किनकि उनी हार्मोनको बिरामी थिए। रोगका कारण उनको शरीर जुन रूपमा बढ्नुपर्ने हो त्यो अनुसार हुन सकेन। तर त्यसपछि उनको एक नातामा पर्ने जो कि क्याटालोनियाको लेडाईमा थिए। उनलाई बार्सिलोनाको खेल तथा खेलकुद निर्देशन या निर्देशक कार्ल्स रिस्काईलाई मेस्सीको प्रतिभाको बारेमा बताए। मेस्सीको खेल हेरेपछि बार्सिलोना क्लबलाई मेस्सी निकै प्रतिभाशाली खेलाडी हुन् र उनलाई यसरी छोड्न मिल्दैन भन्ने कुरा बुझ्न धेरै समय लागेन। यसै क्रममा क्लब व्यवस्थापनले समय नगुमाई केही मिनेटमा नै न्यापकिन पेपरमा नै अनुबन्ध तयार गरी त्यसमा आफ्नो हस्ताक्षर लिए। सम्झौतामा उनको मेडिकल बिलहरूको भुक्तानीका लागि तिर्न प्रस्ताव गर्यो र शर्त अनुसार उनलाई स्पेनमा स्थानान्तरण हुनुपर्ने थियो। त्यसपछि उनको सम्पूर्ण परिवार युरोप सिफ्ट भए र युरोप स्थानान्तरण भए। मेस्सी क्लबको युवा टोलीसँग खेल्न थाले र मेस्सीको उपचारको खर्च पनि क्लबले नै बेहोरेको थियो। मेस्सीको व्यक्तिगत जानकारीको कुरा गर्दा पुरा नाम लियोनेल एन्ड्रेस मेस्सी, जन्म 24 जुन 1987, जन्मस्थान रोजारियो, अर्जेन्टिना, बुबा जर्ज मेस्सी, आमा सिलिया उर्फ कुक्कीटिनी, उचाइ 5 फिट 7 इन्च, क्षेत्र फुटबल खेलाडी, खेल्ने स्थिति विङ्गर स्ट्राइकर, क्लब एफसी बार्सिलोना, जीवनसाथी एन्टोनेला रोकुजो, छोराछोरी दुई छोरा थियोगो र माटेओ। उनले आफ्नो खेल जीवनमा धेरै सम्मानहरू पाएका छन्। ती सम्मानको कुरा गर्ने हो भने सर्वाधिक अवार्डहरू जित्न सफल मेस्सीले समूहमा 4 UEFA champion league, 8 Spanish league La Liga, 4 Copa del Rey, 4 FIFA club विश्वकप, 6 Spanish super cup, 3 UEFA super cup, Olympic gold medal, FIFA ग19 विश्वकप र व्यक्तिगत रूपमा 5 पटक फिफा बालोन डी ओर, 3 पटक गोल्डेन बुट, 2 पटक युएफा बेस्ट प्लेयर, 2014मा फिफा विश्वकप गोल्डेन बल र 2015मा कोपा अमेरिका गोल्डेन बल जस्ता उपाधिहरू हात पार्न सफल भएका थिए मेस्सी। र बार्सिलोनाको लागि मात्रै कुरा गर्ने हो भने स्पेनिस लिग 2004-5, 2005-6, 2008-9, त्यसैगरी स्पेनिस कप 2008-9, स्पेनिस सुपर कपको कुरा गर्ने हो भने 2005, 6 र 9, UEFA super cup 2009, FIFA club विश्वकप 2009। यसबाहेक अन्तर्राष्ट्रिय सम्मानको कुरा गर्ने हो भने फिफा अन्डर 20 विश्वकप 2005मा र ओलम्पिक स्वर्ण पदक 2008मा। मेस्सीका बारेमा जान्नै पर्ने केही तथ्यहरू यस्ता छन्। लियोनल मेस्सी विश्वकै होचा स्ट्राइकरमा गनिन्छन्। उनको उचाइ 1.69 मिटर मात्र छ। शक्तिशाली डिफेन्डरहरू मेस्सीको बल रोक्न हम्मे हम्मे पर्ने बताउँछन्। उनले न्यापकिन पेपरमा पहिलो पटक सम्झौता गरेका थिए। सन् 2008मा फिफा वर्ल्ड प्लेयरमा मनोनयन हुँदा उनी मात्र 21 वर्षका थिए, तर त्यसपटक उनले अवार्ड भने जित्न सकेनन्। त्यसपछि उनले लगातार 4वटा अवार्ड हात पारे। यसैगरी 2009मा पहिलो पटक फिफा प्लेयर अवार्ड जित्दा उनी मात्र 22 वर्षका थिए। 24 वर्षको उमेरमा मेस्सी बार्सिलोनाका लागि सबैभन्दा बढी गोल गर्ने खेलाडी बनेका थिए। त्यस ताका फुटबल पण्डितहरूले उनलाई जगतकै एक सर्वोत्कृष्ट फुटबलर समेत भनिदिएका थिए। स्पेनिस लिगमा सबैभन्दा सानो उमेरमा 200 गोल गर्ने उनी पहिलो खेलाडी बने। उनले 25 वर्षको उमेरभित्रै 200 गोल गरिसकेका थिए। मेस्सीसँग दुईवटा देशको पासपोर्ट छ। सन् 2005मा उनी स्पेन नागरिक भएका थिए। त्यसैगरी मेस्सीको राष्ट्रिय टोलीका लागि डेब्यू खेल भने निराशाजनक रह्यो। त्यस खेलमा उनी मैदानमा 47 सेकेन्ड मात्र टिके। उनले डेब्यू खेलमै रातो कार्ड खाएका थिए। यसैगरी मेस्सीले अहिले 10 नम्बरको जर्सी लगाउँछन्, तर सन् 2008सम्म उनले 19 नम्बरको जर्सी लगाउँथे। कन्ट्र्याक्ट र एन्डोर्समेन्टबाट उनले दैनिक 1,25,000 या त्योभन्दा बढी डलर या 1,25,000 भन्दा बढी डलर कमाउँछन्। यसैगरी 180 मिलियन डलरसहित मेस्सी विश्वकै दोस्रो धनी फुटबलर हुन्। 230 मिलियन डलरसहित पहिलो स्थानमा क्रिस्टियानो रोनाल्डो छन्। मेस्सीले आफ्नो छोरा थियागोको नाममा खुट्टामा ट्याटु खोपाएका छन्।
पुस्ता हस्तान्तरणको कुरा गर्ने हो भने विश्व फुटबल मन पराउने नयाँ पुस्ता अहिले युरोपेली लिगमा अभ्यस्त भइसकेका छन् र अब फरक फरक देशलाई समर्थन गर्नेहरू पनि संख्या मजाले बढिसकेको छ। यद्यपि अहिले पनि नेपालमा ब्राजिल र अर्जेन्टिनाकै समर्थनहरू या समर्थकहरू बढी देखिन्छन्। त्यसको एउटा कारण के हो भने म्याराडोना प्रेरित समर्थक हुँदै अब नेपालले लियोनल मेस्सीलाई उत्तराधिकारीका रूपमा पाएका छन्। म्याराडोनाको स्थान मेस्सीले लिएका छन् झन जबरजस्त रूपमा। मेस्सीले विश्व फुटबलमा झण्डै 2 दशक लामो समय प्रभाव जमाउँदा नेपालमा थुप्रै समर्थकहरूको मन जितेका छन्। मेस्सी पछि अब को भन्ने कुराको प्रश्नमा यो प्रश्न अब आगामी दिनहरूमा उठ्न सक्ला, तर एउटा कुरा प्रश्न छ, अर्जेन्टिनालाई माया गर्ने नेपाली समर्थकहरू तुरन्तै हराउने चाहिँ देखिँदैनन्। गजबको कुरा के मात्र हो भने अर्जेन्टिनालाई थाहा छैन कि नेपालमा उसका यति धेरै समर्थकहरू छन्, क्लब छ र म्याराडोना जस्तै मणि पनि थिए। मेस्सीले गरेको महान कामहरू आज विश्वले चिन्न पुगेको छ। बाल्यकालमा आफूले पाएको दुःख अरूलाई भोग्न नदिन मेस्सीले आफू जन्मिएको ठाउँमा बालबालिकाको लागि अस्पताल खोलिदिएका छन्। सन् 2007मा उनले लियो मेस्सी फाउन्डेसनको स्थापना गरेका थिए भने 2013मा सिरियाली बच्चाहरूका लागि आफ्नो कुल कमाईको 1/3 रकम सहयोगका रूपमा दिएका थिए मेस्सीले।